मेरो जन्मभन्दा 10 वर्ष अगाडिको मुद्दा पनि मैले आफ्नो मन्त्रालयमा भेटेँ, जुन धुलो र कोक्रोच मिसाएर त्यो बसिरहेको थियो, त्यसलाई टकटकाएर पनि न्याय दिने काम चाहिँ हामी अगाडि बढाएको छौँ। 2042 सालदेखि लिएर अहिलेसम्मका सम्पूर्ण मुद्दाहरूलाई हामीले क्याटेगोराइज गरेर डिजिटलाइजेसन मार्फत चाहिँ अब 15,000 मुद्दा चाहिँ यही असार मसान्तमा चाहिँ न्याय दिने, त्यसपछि अरू अब 2080देखि 83सम्मको मुद्दालाई क्याटेगोराइज गरेर एकचोटि दिने, त्यसपछि पछाडि जाँदै जाँदै हामीले यो पुरै 40,000भन्दा बढी मुद्दा छन्।
त्यो चाहिँ कस्ता छन् मुद्दा चाहिँ के
वैदेशिक रोजगारको ठगी सम्बन्धी
ठगी सम्बन्धी मुद्दा?
मुद्दा 40,000भन्दा बढी 2042 सालदेखि अहिलेसम्म दर्ता भएर बसिरहेको थियो। त्यसका कोही माइबाप थिएन कि त्यसलाई चाहिँ हामीले यसपालि न्याय दिने प्रक्रियामा जनतालाई अगाडि बढाएका छौँ। 2072 सालमा गरेको निर्णय खासमा त्यति बेला मलाई के लाग्छ भने इथिकल रिक्रुटमेन्टलाई प्रमोसन गर्नुपर्छ भनेर डिसिजन गर्न खोज्नु भएको थियो, तर त्यसलाई फ्री भिजा र फ्री टिकटको नाम मात्रै दिएर त्यो वर्डिङ गलत गर्नुभयो। त्यसलाई चाहिँ अब कस्तो हुन्छ भने टिकट र भिजा मात्रै फ्री भएर त त्यो इथिकल भएन, त्यसमा लाग्ने मेडिकलदेखि लिएर अनेक कोस्ट हुन्छ नि त, त्यो सबै कस्ट चाहिँ यदि जिरो भयो भने बल्ल त्यो इथिकल रिक्रुटमेन्ट हुन्छ। त्यो बेलामा त्यो निर्णय गर्न खोज्नु भएको हो र आइएलओको इन्टरनेसनल प्र्याक्टिसेस र फोकस पनि त्यसैमा थियो, तर त्यो नगरिकन अलिकति मोडिफाइड भयो र जुन नेपालको केसमा चाहिँ त्यो एकदम अव्यवहारिक भयो, प्र्याक्टिकल भएन भनेर 10 वर्षदेखि यो बजार नै बिग्रिएको अवस्था छ नि त, यसलाई अब निकास दिने हाम्रो प्राथमिकता हो।
रोजगारी सिर्जना गर्नलाई चाहिँ तपाईँको मन्त्रालयले कसरी काम गरिरहेको छ, कसरी काम गर्छ, के प्लानिङ गरिरहेको छ? धेरै ठुलो आशा बोकेर तपाईँहरू आशाको जगमा, एउटा ठुलो आशाको जगमा उभिनु भएको छ, युवाहरूले ठुलो आश गर्नुभएको छ, कसरी काम गरिरहेको?
खासमा रोजगारी दिनुपर्ने हो र यसको लागि हाम्रो 2071 सालको एउटा नीति छ हाम्रो मन्त्रालयमा। नीति बनिसकेपछि त्यसलाई ऐन निर्माण गरेर, कार्यविधि निर्माण गरेर, नियमावली निर्माण गरेर त्यसलाई अगाडि गर्नुपर्ने, इम्प्लिमेन्टेसन गर्नुपर्ने। तर अफसोस 2071 सालमा बनेको नीति अहिलेसम्म त्यसमा केही काम भएको छैन र त्यसलाई चाहिँ हामीले नयाँ नीति बनाएर अब रोजगारी कसरी क्रिएट गर्न सकिन्छ भनेर यो रेडिकल आइडियाजहरू सबै इन्टरमिनिस्ट्रल मिनिस्ट्री सबैसँग छ। हामी त्यो सबैलाई समेटेर एउटा रोजगार नीति बनाउँदैछौँ, राष्ट्रिय रोजगार नीति, जसले चाहिँ रोजगारी कसरी सिर्जना गर्ने भन्ने विषयमा उत्तर दिन्छ र यो चाँडै हामी 6 महिनाको टाइम राखेर अगाडि बढाएका छौँ र यो नीति बनिसकेपछि ऐन बनाएर त्यसलाई कार्यान्वयनमा लान्छौँ। होइन, हामी मिलाउँदैछौँ, होइन, अब सबैलाई समेटेर जानुपर्ने हो, अब त्यही भएर एक्सर्साइज हुँदैछ, हुन्छ, पक्कै हुन्छ।
यो पदको लडाइँका कारणले, पदको भागभन्डाका कारणले
लडाइँ होइन, हामी लडाइँ गर्न आएकै होइनौँ यहाँ। हामी यहाँ चाहिँ पार्टी कसरी बलियो हुन्छ, कसरी पार्टीको गतिविधिहरू अगाडि बढ्छ, कसरी जनतालाई केन्द्रित गरेर चाहिँ पार्टीले काम गरोस् भन्ने चाहना हो। त्यही भएर हामी सकेसम्म सबै केही के विवाद केही नहोस् भनेर अलिकति त्यो गरे हो, एक्सर्साइज गरे हो।
यो के कारणले भन्दाखेरि यो उत्तर चाहिँ हामीले केही महाधिवेशन प्रतिनिधिहरूको नाम चाहिँ दोहोरिएको कारणले अथवा टाइपिङको कारणले चाहिँ यो भइरहेको भनेर बिहान 1 बजेदेखि सुनिरहेको हो। त्यो केही टाइप मिस्टेकका कारणले भएको त्यो प्राविधिक त्रुटि यति बेलासम्म 12 घन्टासम्म सकिँदैन सच्याउन। अहिले 12 घन्टा भइसक्यो, फेरि पनि सुरु भएको छैन। आज नहुने स्थिति लगभग भइसक्यो, यत्तिकै सकिन लागिसक्यो दिन।
अब यसमा चाहिँ पक्कै काम गर्दै हुनुहुन्छ होला टेक्निकल टिम चाहिँ।
फेरि यसमा चाहिँ हामीले अर्को प्रश्न एउटा पदको कारणले यस्तो भइरहेको हो भनेर सोद्धाखेरि अस्वीकार गर्नुहुन्छ तपाईँले भागभन्डा।
हो, स्योर, त्यो पदको लडाइँ होइन यो, हामी यो चाहिँ पक्कै पार्टीलाई कसरी बलियो गराउने कुरा हो, कसरी पार्टीलाई समावेशी देशकै प्रतिनिधित्व कसरी पार्टीमा हुन्छ भन्ने कुरा हो, यो पदको लडाइँ चाहिँ होइन।
अनि अर्को एउटा प्रश्न नि मन्त्रीज्यू, अहिले सबैले यहाँ एउटा नाम चाहिँ खोजिराख्नु भएको छ, अमरेश कुमार सिंह, उहाँ चाहिँ किन सहभागी हुनुभएन यो महाधिवेशनमा?
म पनि खोज्दैछु खासमा, अब म मेरो कुरा भएको छैन, अब कुरा केही भयो भने म पक्कै भन्छु।
कुरा भएको छ नि तपाईँको? तपाईँले केमा उम्मेदवारी दिँदै हुनुहुन्छ त?
म केन्द्रीय सदस्यमा
केन्द्रीय सदस्य, खुल्ला केन्द्रीय सदस्य भइसकेपछि पदाधिकारीमा केही
होइन, मेरो केन्द्रीय सदस्यमै रहन्छ।
यो विधि र नीति पनि छान्दैछ राजसभाले यही महाधिवेशनबाट, कस्तो विधि आउँछ, विधान कस्तो आउँछ, कस्तो नीति आउँछ?
पक्कै पनि जनताको समस्या कलेक्टिभ रूपमा पोलिसीबाट कसरी डिपार्चर दिने भन्ने कुरामै हाम्रो फोकस हुन्छ खासमा।
अहिलेसम्म छलफल भयो, तपाईँको भूमिका कस्तो रह्यो त्यो निर्माणमा? नीति निर्माण भइसक्यो होला, अब प्रस्तुत हुन मात्रै बाँकी होला। नेतृत्वले त्यो प्रस्तुत गर्ने कार्यक्रम पनि थियो, तपाईँले कस्तो भूमिका खेल्नुभयो?
थियो पहिला अब आर्थिक कोषाध्यक्षज्यूले गर्नुहुन्छ, त्यसपछि अरू अरू राजनीतिक प्रतिवेदन पनि हो।
राजनैतिक प्रतिवेदन सङ्गठन।
अब त्यसमा चाहिँ अब सुरु भइसकेपछि पक्कै पहिला त्यही सेड्युलमा त्यही छ, पहिला त्यही होला, अनि त्यसपछि बल्ल त्यो नोमिनेसनको कुराहरू अगाडि बढ्ला।
त्यो निर्माण प्रक्रियामा तपाईँहरू सहभागी हुनुभएको भएन?
हामी छैनौँ,
नीति निर्माण प्रक्रियामा सहभागी हुनुभएको छैन?
अहिलेसम्म छैनौँ हामी।
अनि सरकारको कामहरूको बारेमा पनि थोरै चर्चा गर्नै पर्यो।
ल हुन्छ, सरकारको कामबारे
यो आफैले चाहिँ कसरी विश्लेषण गर्नुभएको छ, कस्तो हुँदैछ अनुभव?
अनुभव, म आफ्नो मन्त्रालयको काम चाहिँ 3 क्याटेगोरीमा डिभाइड गरेको छु। एउटा भनेको पास्टमा भूतमा भएका कामहरू, एउटा भइरहेको कामहरू र एउटा फ्युचरमा हामीले गर्ने कामहरू। फ्युचरभन्दा त्यो धेरै टाढाको फ्युचर होइन, एकदम नजिकको फ्युचरमा चाहिँ हामीले आफ्नो मन्त्रालयको कामलाई कसरी व्यवस्थित र पारदर्शी र डिजिटलाइजेसन गर्ने र गुड गभर्नेन्स मार्फत कसरी सर्भिस डेलिभरी दिने कुरामै हामी फोकस छौँ। हाम्रो मन्त्रालयमा राष्ट्रिय रोजगार नीति नभएको कारणले गर्दा अथवा पुरानो भएको कारणले गर्दा हामी रिभाइज गर्दैछौँ। राष्ट्रिय रोजगार नीति ल्याएर पक्कै पनि राष्ट्रिय रोजगार ऐनमा कन्भर्ट गरेर देशमा नै कसरी रोजगार होस् भनेर पहिलो प्राथमिकता हो। र यो वैदेशिक रोजगारमा भइरहेको यो अव्यवस्थित छ नि त यो वैदेशिक रोजगारको फुल माइग्रेसनको सिस्टम, त्यसलाई कसरी व्यवस्थित बनाउने भन्ने कुरामा चाहिँ हामी ऐन नै संशोधन गरेर अगाडि बढ्ने कुरा छ। डिजिटलाइजेसनमा हाम्रो फोकस छ, इथिकल रिक्रुटमेन्टमा हाम्रो फोकस छ र प्र्याक्टिकल सोलुसन्स कसरी हुनसक्छ र यसमा चाहिँ इम्प्लोयर, इम्प्लोइ, गभर्मेन्ट र रिक्रुटमेन्ट एजेन्सिजहरूको कसरी अपनत्व हुनसक्छ भन्ने ऐनमा फोकस गरेर र स्किल कसरी दिने, अब जनतालाई अनस्किल्डमा बढी गयो नि त विदेश, हामीले आफ्नो स्किल यहीँ दिएर व्यवस्थित गर्ने कुरामा हामी चाहिँ फोकस छौँ।
तपाईँले जुन मन्त्रालयको प्रतिनिधित्व गरिराख्नु भएको छ, जुन मन्त्रालय सम्हालिराख्नु भएको छ, त्यो मन्त्रालयमा चाहिँ विगतमा के कस्ता समस्याहरू उत्पन्न भएका रहेछन् अथवा के कस्ता मिस्टेकहरू भएका रहेछन्, अहिले चाहिँ तिनलाई सच्याउनलाई तपाईँले के गर्दै हुनुहुन्छ अथवा आगामी तपाईँले भन्नुभयो भर्खरै आगामी दिनमा यस्ता यस्ता कार्यहरू चाहिँ गर्छौँ भनेर,
मेरो जन्मभन्दा 10 वर्ष अगाडिको मुद्दा पनि मैले आफ्नो मन्त्रालयमा भेटेँ, जुन धुलो र कोक्रोच मिसाएर त्यो बसिरहेको थियो, त्यसलाई टकटकाएर पनि न्याय दिने काम चाहिँ हामी अगाडि बढाएको छौँ। 2042 सालदेखि लिएर अहिलेसम्मका सम्पूर्ण मुद्दाहरूलाई हामीले क्याटेगोराइज गरेर डिजिटलाइजेसन मार्फत चाहिँ अब 15,000 मुद्दा चाहिँ यही असार मसान्तमा चाहिँ न्याय दिने, त्यसपछि अरू अब 2080देखि 83सम्मको मुद्दालाई क्याटेगोराइज गरेर एकचोटि दिने, त्यसपछि पछाडि जाँदै जाँदै हामीले यो पुरै 40,000भन्दा बढी मुद्दा छन्।
ती चाहिँ कस्ता छन् मुद्दा चाहिँ, के
वैदेशिक रोजगारको ठगी सम्बन्धी
ठगी सम्बन्धी मुद्दा?
मुद्दा 40,000भन्दा बढी 2042 सालदेखि अहिलेसम्म दर्ता भएर बसिरहेको थियो, त्यसका कोही माइबाप थिएन कि, त्यसलाई चाहिँ हामीले यसपालि न्याय दिने प्रक्रियामा जनतालाई अगाडि बढाएका छौँ।
यो फ्री टिकट फ्री भिसाको अस्ति पनि तपाईँले संसदमा पनि चर्चा गर्नुभयो, चर्चा बाहिर पनि छ, के हो यो विषय विवाद?
फ्री भिसा फ्री टिकट यस्तो हुन्छ कि खासमा 2072 सालमा गरेको निर्णय खासमा त्यति बेला मलाई के लाग्छ भने इथिकल रिक्रुटमेन्टलाई प्रमोसन गर्नुपर्छ भनेर डिसिजन गर्न खोज्नु भएको थियो, तर त्यसलाई फ्री भिसा र फ्री टिकटको नाम मात्रै दिएर त्यो वर्डिङ गलत गर्नुभयो। त्यसलाई चाहिँ अब कस्तो हुन्छ भने टिकट र भिसा मात्रै फ्री भएर त त्यो इथिकल भएन, त्यसमा लाग्ने मेडिकलदेखि लिएर अनेक कोस्ट हुन्छ नि त, त्यो सबै कस्ट चाहिँ यदि जिरो भयो भने बल्ल त्यो इथिकल रिक्रुटमेन्ट हुन्छ। त्यो बेलामा त्यो निर्णय गर्न खोज्नु भएको हो र आइएलओको इन्टरनेसनल प्र्याक्टिसेस र फोकस पनि त्यसैमा थियो, तर त्यो नगरिकन अलिकति मोडिफाइड भयो र जुन नेपालको केसमा चाहिँ त्यो एकदम अव्यवहारिक भयो, प्र्याक्टिकल भएन भनेर 10 वर्षदेखि यो बजार नै बिग्रिएको अवस्था छ नि त, यसलाई अब निकास दिने हाम्रो प्राथमिकता हो।
अनि अर्को एउटा नेपालको सबैभन्दा ठुलो समस्याको रूपमा रहेको बेरोजगारी, अनि त्यो रोजगारी सिर्जना गर्नलाई चाहिँ तपाईँको मन्त्रालयले कसरी काम गरिरहेको छ, कसरी काम गर्छ, के प्लानिङ गरिरहेको छ? धेरै ठुलो आशा बोकेर तपाईँहरू आशाको जगमा, एउटा ठुलो आशाको जगमा उभिनु भएको छ, युवाहरूले ठुलो आश गर्नुभएको छ, कसरी काम गरिरहेको?
खासमा रोजगारी दिनुपर्ने हो र यसको लागि हाम्रो 2071 सालको एउटा नीति छ हाम्रो मन्त्रालयमा। नीति बनिसकेपछि त्यसलाई ऐन निर्माण गरेर, कार्यविधि निर्माण गरेर, नियमावली निर्माण गरेर त्यसलाई अगाडि गर्नुपर्ने, इम्प्लिमेन्टेसन गर्नुपर्ने। तर अफसोस 2071 सालमा बनेको नीति अहिलेसम्म त्यसमा केही काम भएको छैन र त्यसलाई चाहिँ हामीले नयाँ नीति बनाएर अब रोजगारी कसरी क्रिएट गर्न सकिन्छ भनेर यो रेडिकल आइडियाजहरू सबै इन्टरमिनिस्ट्रल मिनिस्ट्री सबैसँग छ। हामी त्यो सबैलाई समेटेर एउटा रोजगार नीति बनाउँदैछौँ, राष्ट्रिय रोजगार नीति, जसले चाहिँ रोजगारी कसरी सिर्जना गर्ने भन्ने विषयमा उत्तर दिन्छ र यो चाँडै हामी 6 महिनाको टाइम राखेर अगाडि बढाएका छौँ र यो नीति बनिसकेपछि ऐन बनाएर त्यसलाई कार्यान्वयनमा लान्छौँ र रोजगार कसरी अगाडि बढाउने विषयमा पनि हामीले यसपालि नेपालमा कहिले नभएको कुरा नेसनल एप्रेन्टिससिप प्रोग्राम हामीले यसपालि लन्च गरेका छौँ, करियर उडान जस्ता कार्यक्रमहरू लन्च गरेका छौँ र कार्यस्थलमा आधारित ट्रेनिङहरू पनि हामीले लन्च गरेका छौँ र डिमान्डका आधारमा उद्योगीहरूसँग अथवा व्यापारीहरूसँग के किसिमको स्किल चाहिएको छ त्यही स्किल हामीले दिएर उहाँहरूलाई प्लेसमेन्ट गराउने कुराहरू पनि बजेटमा समेटिएको छ। यी सबै कामहरू साउनपछि नै काम हुन्छ र यसमा चाहिँ रोजगारी चाहिँ कसरी सिर्जना गर्ने त्यो राष्ट्रिय रोजगार नीतिले उत्तर देला।
म अन्तिममा आइपुगेँ, महाधिवेशनतर्फै आउँछु। महाधिवेशनले चाहिँ कस्तो सन्देश दिन्छ योपालि? यो महाधिवेशन विशेष चासोका साथ हेरिएको छ। अर्को कुरा, रासोपा चाहिँ सबै खाले समूहको प्रतिनिधित्व गरेर चुनाव अगाडि त्यो किसिमको गठजोडबाट बन्यो, चुनावमा गयो, यो किसिमको जनादेश प्राप्त गरेर अहिले तपाईँहरूले सरकार सञ्चालन गरिराख्नु भएको छ। विभिन्न समूहहरू छन्, ती समूहहरूलाई समेट्नुपर्ने कार्यभार पनि छ तपाईँहरूमाथि। अर्को एउटा कुरा चाहिँ जेनजी आन्दोलनको जगमा बनेको सरकार भएका कारणले यो महाधिवेशनबाट आउने केन्द्रीय समिति अथवा त्योभन्दा उपल्लो स्तरको पदाधिकारी तहमा पनि जेनजीहरूको सहभागितालाई पनि चासोको साथ मैले पनि हेर्छु, अरूले पनि हेरिराख्नुहरूको पनि पार्टी हो जस्तो लाग्छ मलाई। तपाईँले कस्तो भूमिका खेल्नुहुन्छ जेनजीहरूको प्रतिनिधित्व गराउनलाई पदाधिकारी तहमा अथवा त्यहाँ नभए नि केन्द्रीय समितिमा त निश्चित केही प्रतिशत त पाउनुपर्ने होला जेनजी समूहले पनि, जेनजीहरूले पनि त्यो प्रतिनिधित्व गर्न कस्तो भूमिका खेल्नुहुन्छ, कति हुन्छ सहभागिता अनि कस्तो सन्देश दिन्छ महाधिवेशनले?
अब खासमा महाधिवेशन किन हुन्छ भन्ने कुरामा हामीले फोकस गर्न पर्यो।
दुईटा प्रश्न अन्तिममा।
अब प्रत्येक हाम्रो पार्टीको चाहिँ अरू पार्टीको त समयमा अधिवेशन भएको छ छैन त्यो आफ्नो ठाउँमा छ, तर रासोपाले 4 वर्षभित्रै चाहिँ महाधिवेशन गर्न लागेको हो। यो एउटा उपलब्धि नै हो नेपालको लागि, किनकि डेट पुस भएन, जुन डेटमा पार्टी स्थापित भएको थियो त्यही डेटमा हामीले महाधिवेशन चाहिँ गर्दैछौँ। र यसमा चाहिँ अहिले हामी यसमा टिम गुटको कुरै छैन, सबैलाई समेटेर लाने हो। र अब यसमा चाहिँ अब जेनजी आन्दोलन भए पश्चात चाहिँ यो सरकार बनिसकेपछि पक्कै पनि जेनजीलाई समेट्नेछ यो कमिटीमा चाहिँ, यो सेन्ट्रल कमिटीमा। अब को कति आउला, अब यो अहिले चाहिँ अब पारित भइसकेको छैन।
चासोको साथ हेरिँदैछ यो कस्तो सहभागिता हुन्छ ल जेनजीहरूको?
हेरिँदैछ, अभियसली हेर्दैछ, किनकि अहिले चाहिँ हाम्रो विधानमा चाहिँ पहिलाकै कुराहरू छ। अब त्यो संशोधन अथवा थप भएर फाइनल नआइसकेको अवस्था छ, त्यो आइसकेपछि त्यहाँ क्लियर रूपमा देखिन्छ के कस्तो हो भनेर।
हुन्छ हजुरलाई।